Hello, good morning. हामी छौँ अहिले दुनाई बजार। यो दुनाई बजार हामी बसेको होटेल टक्क कोठी जस्तो छ नि होइन। आज हिँड्न ढिलो हुने भयो। कति बज्यो?
7 बजिसक्यो।
7 बज्यो। मान्छे आधी बाटो हानिसके, हामी बल्ल सुरु गर्दैछौँ। अब हाम्रो साउजी स्टाफ एउटै हो नि यार। सर बिल लाँदैन सर?
हजुर, जुत्ता पुछ्दै बिहान बिहान उठाएर।
एउटा त्यस्तै एउटा त्यस्तै गरौँ क्या, दुइटा जुत्ता, एउटा त्यो नपुछ्ने एउटा पुछ्ने।
अनि कस्तो एउटै हुने रहेछ कि नै हेरौँ, हुन्छ कि नै?
हो नि, त्यस्तो हुँदैन।
हुन्न त्यस्तो गरेर, नभए त्यस्तै आधी पुछेर आयो नि भयो।
यो अब फोक्सुन्डो कि खस्टुन्डो कहाँ लिएर हिँड्ने छन् मलाई।
कष्ट।
अब यो दुःख दिएर यस्तो यो हिला हिला धुला कहाँ कहाँ हाले अब।
कलाकार
ठिक छ, कहिले बोलाएर हाल न तपाईँले ठिक
मेरी माया उनकी झैँ दुरुस्त।
केटाहरूको हिँड्ने व्यापक तयारी छ। 10 यहीँ बजाउने भयो है।
ओके।
के गर्यो हामीले, के गर्नु पर्यो भन्नु न।
जुत्ता छिटो पुछ्न पऱ्यो कि। तपाईँको भन्नु के छ? केही छ? ट्रिप कस्तो भइरहेको छ त्यति भन्नुहोस्।
ट्रिप त बब्बाल बब्बाल।
बबाल वाउ।
होइन, अहिले के हुन्छ र?
चल्यो अब फोक्सुन्डो केटाहरू। मेरो त झोला बाँध्नु पर्दैन है हात त यार। साउ भाइ, साउ होइन स्टाफ भन्थ्यो कि भाइले। गेट खोल्दैन आऊ बेबे। फोक्सुन्डो यात्राको तेस्रो दिनमा छौँ हामी आज है। हामी चाहिँ दुनै बजारबाट झन्डै 3 देखि 4 किलोमिटर फर्केर आर्मी चेकपोस्ट भएको स्थानसम्म पुग्नुपर्ने हुन्छ, जहाँ हामीले आफ्नो सवारी साधनलाई पार्क गरेर त्यहाँबाट फोक्सुन्डोतर्फको पैदल यात्रा सुरु हुन्छ। यो नदीको पल्लोतर्फबाट पनि हामी आफ्नो बाइकहरू चाहिँ नि सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालयसम्म पुर्याउन सक्छौँ, जसले गर्दा हाम्रो यो पल्लोतर्फबाट भन्दा पल्लोतर्फबाट हाम्रो 10 देखि 15 मिनट ढिलो पैदल यात्रा सुरु हुन्छ, किनकि हामी चेकपोस्टबाट जाँदाखेरि चाहिँ चेकपोस्टदेखि राष्ट्रिय निकुञ्जको कार्यालयसम्म फेरि पैदल हिँड्नुपर्छ। ल केटा हो, अब चल्दियो। कहाँ चल्दियो भन्दा फोक्सुन्डो चल्दियो। कति बेर लाग्ने हो थाहा छैन। अब खोला नाला तर्दै तर्दै लेडिज फर्स्ट। कसरी हेर्नुभएको यार, लेडिज फर्स्ट भनेको। यत्न छिम त अलि फोहोर रहेछ, अलि तल तल त कस्तो सफा थियो है।
फोहोर होइन, यो यस्तै देखिएको सफै छ पानी।
ए चस्मा लाएर रहेछ के।
चस्मा लगाएर पानी फोहोर देखियो।
म त किन यस्तो भएँ है। डोल्पाको अस्तित्व रक्षार्थ उभिएका हामी भनेर आर्मी तल्लो तल्लो कताबाट हो? यताबाट? ए त्यहाँबाट तल्लो तल्लो गएर उता निस्किन्छ क्या हो क्या। 1 किलोमिटरमा पो रहेछ। हेलमेट राख्ने ठाउँ त 1 किलोमिटर पर रहेछ यहाँबाट यार। त्यहाँ लेखेको छ है पालतिर।
अनि हाम्रो यात्रा चाहिँ कतिको सफल हुन्छ जस्तो लाग्छ? हामी बाटैबाट फर्किँदा त फर्किँदैनौँ नि।
त्यस्तो त नहोला हो, बरु 2 दिन लाग्ला, तर गइन्छ।
हजुर, तर गइन्छ नि, 100 हो।
200।
केही त्यस्तो समस्या आइपुगे पनि त्यहाँ खच्चडको व्यवस्था हुन्छ अरे।
खच्चडमा चढाउने यार, घोडा भन न यार।
10,000 पर पर्सन अरे।
खच्चड नभन के घोडा भन, कहाँ खच्चड चढ्ने हो र यार, बिल्ला यार।
खच्चड चढ्न हुन्न।
अन्त पाउँदै नपाए त के गर्ने हो र होइन, मर्नभन्दा बोलाउन बेस। त्यस्ता नबोल, यहाँ रेकर्डमा छ फेरि। म त ठ्याक्कै त्यही काटेर ट्याग गरिदिन्छु। बाल नभए किन डिलिट गर्यो? हो, त्यही झोलुङ्गे पुल तर्ने भए नि हुन्थ्यो नि। उता नि त जालागर बाटो भएर के त्यहाँ उला त है। हिउँ चितुवाको भूमि रहेछ क्या। चारवटा चितुवासँग म आएको छु, एउटा बाघ
आफै बाघ, हामी सिंह हो, सिंह।
सिंह रे, हाम्रो छ दारीजुङ्गा, ऊ सिंह रे, जसको छैन उसले। होइन, यिनीहरू त गएर फर्किसके क्या हो कि के हो? यहाँ त मान्छे त बाहिर यहीँ आइसकेको नै।
ओ सर, बिन लादेन सर, तपाईँ लाने घन्टी तेल लाएर हिँडे टङ टङ बजाउँदै यार। तेर्सो तेर्सो ठाडो तेर्सो तेर्सो ठाडो छ अरे के बाटो। खोलो कस्तो सोसाएको के। ल्या यहाँ भेडाको उन होइन, भुत्ला काट्ने त बाख्राको हो कि भेडाको हो बा? अरे चिटिक्क पारिदिनु है, बिहा गरिदिनु पर्छ। कत्रो सानो हो यार।
यार सुरुमा यत्रै हुन्छन् कि?
होइन, यो बढेको वाला हो, बढेर यत्रो भएको हो। कस्तो हो र, काटेर त्यस्तो रङ्से चौङ्से पार्दैछ नि बाले। हामी बुटोलबाट हिँडेपछि रिडी भनौँ न, रिडीबाट हिँडेपछि खोलातिरै छोड्दै छैन यार। होइन के खस्यो, ढुङ्गा खस्यो क्या यार माथिबाट यार?
बिन लादेनले थाहा पाइसक्छ कि।
उनी त एक लम्बर छन्को यार, के हरा दाइ?
के भयो नि?
औषधि खोजी क्या हौ? यहाँबाट त ढुङ्गा खस्नु रहेछन् क्या, स्वाँ गरेको खोलो। आमा माथि त यार चिलिल्ल चिल्लो खेल्ने जस्तो छ यार। हजुर थाक्यो अहिले? हत्तेरिका। ओहो आज त दिनभरि हिँड्ने हो होइन? हे लीला, अब यति हिँडेर भात खाएपछि अनि डग्न सकिन्छ। ओहो यार कति आनन्द भयो कानलाई पनि अहिले त। खोलो सोसाको सोसाई सोसाको सोसाई है। सुरु सुरुमा त रमाइलो लागिरहेको थियो खोला सोसाको, वाउ नेचर भन्ने हो अनि मक्ख पर्यो है। अहिले त झिँजो लाएर पाकिसक्यो सुन्दा सुन्दै भेट। दाइले कहाँ भारी पुऱ्याएर आउनु हौ? हजुर
बोर्डिङ
कत्न हो बोर्डिङ भन्ने?
कहिले नै आउनुभयो त?
कति टाइम लाग्यो त्यहाँ पुग्नु?
हजुर त भोलि पुग्नुहुन्छ।
ए उहाँ पुगेर आउनु, तपाईँ हिजो गएर आउनु भएको?
हजुर
ए
कति घन्टा लाग्छ यहाँ? 5 घन्टा, 6 घन्टा, 7 घन्टा?
भोलि भने सिकेको 7 घन्टा हुने र 24 घन्टा अब त
तपाईँ त भोलि साँझ पुग्नुहुन्छ।
भोलि साँझ मात्र पुग्छु।
24 घन्टा भयो क्या अब त। फेरि सोस्सा हो क्या यो खोलो त यार। यसो छेउ लागेपछि अलिअलि कम हुन्थ्यो, सुन्दा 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 दिमाग पाकिसक्यो यार। खोलो सोसाएको सुन। यहाँको त सवारी साधन भने नि यही हो। आइज आ आ आ हिँड त, यहाँ त मान्छेभन्दा धेरै होछन् यार। केटाहरूलाई गरिम भएर अब यहाँ मलाई चाहिँ भोक लाग्यो,
खाम न हामीले स्क्रिनर, ए स्क्रिनर हो कि स्न्याक त
हो नाइँ, उहाँ पारी हेर न, पारिबाट ट्र्याक खोल्दै आए जस्तो मानेको छु नि मैले।
त्यस्तै खस्ने भएर बन्द गरेको। कहाँ होइन,
ऊ त्यो डाँडो हेर न पारी, उता मोटर बाटोबाट माथि पनि देखेको थिएँ कि अघि।
नफालेसम्म चित्त बुझेन क्या होइन। ए ए लीला ए ल है हो ल गुल्टाम ल गुल्टाम, त्यसरी नै उल्टाएर उल्टा उता हो उचालेर फाल्नुपर्छ नत्र जान्न त्यो त। गयो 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 ल गयो गयो गयो।
त्यसलाई जोगो त सानै भालु मान्छे
कुलो हो नि सिमेन्टीको। ए यहाँबाट कुलो त अनि साइड लागेको रहेछ नि त अनि।
खतरा यो हो नि त सिँचाइ तरिका। खोलाबाट पानी ल्यायो, ठ्याक्कै यता लगायो, के खेती गरे दामी दामी। तर यो खोलो सोसाएर दिमाग खराब भयो यार साँच्चै भन्दा। गाईले बाछो पाएछ, आफै बाछो अत्रो छ यार, दुध खुवाउँदैछ। नौमुठे गाई भन्ने नै होला होइन? चौरी र गाईको मिक्स हो यार यो त। पुच्छर चौरीको जस्तो छ। ओ भाइ, ओ भाइ, तिम्रो बिहा भयो भएन? बिहा भयो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? काङ्नी।
यस्तो ढुङ्गा बस्न कति चिसो छ।
यसपछि अर्को गाउँ कहाँ छ दाइ? कति टाढा? 2321 मिटर। त्यो त 2 घन्टा त यसलाई छुटाउनु परिहाल्यो नि यार। एक ठाउँ आइयो यत्रो बेर हिँडेर, अब यहाँ भात खान दिएन भने कहाँ पुग्ने हो यार। हैट बेरी गाह्रो पो छ त बेला नि यार है। तर मेरो आमै नि 11 बजेको छ, घामले तालु सेकेर केही बाँकी छैन। थकाइ भन्ने हो नि, सानोतिनो लागेको छैन। भात पाइन्न रे। यहाँबाट माथि गएर कति दिनमा आउनुहुन्छ तपाईँहरू? यार्सा टिपेर
होइन, बस्नुपर्छ।
हो र।
अब हाम्रो आय आर्जनै त्यही हो।
अनि यार्सा तपाईँले यहाँबाट फेरि बेच्न जानुहुन्छ कि नै?
मेरो मात्र
यहीँ खोज्न आउँछन्?
आफै आउँछ।
कति आउँछ?
फेरि एकचोटि जाओस् त। यसले यो जसिदियो आवी। यो कुकुर काँडा ल्याउन गयो बा, यो त यहाँको त होइन।
यहाँ आऊ, यहाँ आऊ।
त्यही त, यहाँ आएर बसेर त झुस जति झरेछन्। यसलाई एउटा यहाँ दुलाई ल्याएर राखिदिनु पऱ्यो नि त अनि। हो बा, ओ बा,
दुलाई जब अनि तपाईँले दुलाई ल्याएर राख्नुहुन्छ पहिल्यै, त्यस्तै हो। यसले पनि दुलाई जति पनि पाउँछ। गाउँमा जानु पर्यो नि।
कति टाढा जान्छ त नि गाउँमा त, नफर्केला फेरि, घर जाइँ बस्ला उतै।
अब बस्यो बस्यो त।
चाय चाय चाय। ओ यो त बेसार हाले जस्तो पनि रहेछ त।
एकदम राम्रो होइन,
रेड बुलै हो क्या हो?
ओके।
यो त जडीबुटी धेरै राम्रो हो।
जडीबुटी चिया,
जडीबुटी भन्दा फुल हो, फुल।
फुल चिया,
फुलको हो जडीबुटी होइन।
कुखुराको फुल।
ल
अन्डा। अनि फुल भने त कुखुरा फुल भन्नुहुन्छ त।
हेर्नु होला।
हाम्रोतिर त फुल भन्छन् कि अन्डालाई?
हामी यो तपाईँहरू फुललाई के भन्नुहुन्छ त?
फुललाई फ्लावर।
फ्लावर, हामी फुल फुलै भन्छौँ। यो फुल
यो
जे पनि भने एउटै हो भाषामा।
भाषामा
जे भने नि एउटै पर्छ।
वा, उहाँले बुझ्दैन रहेछ के?
यो के जडीबुटी?
जेनजी भने जेनजी हो।
यो जडीबुटी हो त बाबु, यो फुल त हो, फुल सुकाएको हो।
खो यहाँमा
त्यहाँ
के को फुल हो त नि? जङ्गली फुल।
यार्चासँगै हुने हाम्रो पाटनको बास आउने फुल हो। यार्चा होइन,
यार्चा होइन, यो उसमा हुने फुल रहेछ।
यार्चासँगै हुन्छ।
फुलै पहेँलो छ, त्यही भएर चाहिँ झोलै पहेँलो भएको। हजुर यसमा कति सिँगारेर आएका हुने नि?
बसन्ती सिँगार रहेछ।
अनि त्यही त तातो छ त यार भित्र त। आगो बाल्न रहेछ है चट्ट।
बियर कसरी छ नि?
800।
800।
मैले खासै कान सुन्दैन।
भाइ हान्ने र
800
हान्नु खुट्टा आउला।
यहाँको होला नि, त्यहाँ बाहिर त भाँडो छ है, तपाईँले बनाएको छैन?
लोकल छ, लोकल।
के को बनाउनुहुन्छ?
जौ, कोदो, चामल।
चामल।
खाने नि तिनले।
यसो केही फलफुल पाइहाल्यो अगाडि।
फलफुल त कहाँबाट यहाँ के का फलफुल
पाइहाल्यो बजारतिर।
केरा पाइन्छ भनेको
योदेखि म केही पाउँदैन बाबु।
अब योदेखि उँभो लगभग लगभग हरियो साग पाउँदैन।
फलफुल खाने।
के पाइन्छ?
ठिक छ।
गुरुङ हो हजुरहरू?
उहाँ गुरुङ हो, म कार्की हो।
कार्की?
कसरी लप पऱ्यो त नि?
अब छिमेकी भएपछि लप परिहाल्यो।
ए तेरो भगाएर ल्याउन कि मागेर?
भगाएको होला नि अब।
भगाएर।
आफ्नो इच्छा,
ए
इन्टरकास्ट हुन्छ त भगाएकै होला नि।
लभ म्यारेज।
त्यो बेला लभ म्यारेज जान।
कति सालमा?
50।
ए तरी
हामी जन्मिँदाखेरि
ठ्याक्कै हामी जन्मिँदाखेरि रहेछ।
माओवादीले युद्ध पनि सुरु गरेर हिँड्छन्।
गरेको थिएन। फेरि हाम्रो त्यस्तो जन्ती सन्तीको केही महत्त्व हुँदैन,
सिधै लाने ट्याप चिप्ने।
आफैले टिपेर लग्यो भने केही फरक।
झन् मजा हिसाबमा।
ए ल सबैले छान्छन् ल, राम्रो छ कि छैन त्यो हेर्ने ल। नि ए कसले
अरू केटीले माग्यो माने भइहाल्यो होइन।
मन पर्यो भइहाल्यो केही।
यो हुइँसम्म नछोडिने यो खोलो हो रे। अब यसलाई पानी छन् छैन आउने भनेको त खोलाको तिरैतिर हो बाबु, पानीको त टेन्सनै लिन पर्दैन भनिन्। खोलो छ उहाँ, आइज भनेर आउन्न, आफू जान सकिन्न। यत्रा बेर शीतलमा आइएको थियो, अब फेरि पारी फेरि पारी। यस्तो घाम, जता घाम छ नि उता एउटा ट्रायल बनाएर रहेछौँ क्या नि त। घाम नलाग्ने मान्छे बसेको छन् यार। 4 घन्टा भयो कि कति भयो हिँडेका गयो, 4-5 घन्टा त्यस्तै। अहिलेसम्मको ठुलो प्रगति भनेको दुईचोटि खोलो बाहिर पारी गर्यो।
छक्कै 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 टिकटक त त्यही त हो नि, छक्कै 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 सेकेन्ड आवे यो
ए दाइ छक्कै छक्कै छक्कै
होइन, त्यो छक्कै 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 यसो यसो नाच्छ त्यहाँपछि सेकेन्ड आवे यो भिडियो त्यस्तो हो नि।
ल यार मलाई ए लोरो
छोडिदियो।
ल त्यहाँ 3 सेकेन्डमा रेडी गर। आउन आऊ यार, रमाइलो गर्ने यार बे यार।
ए आन है सबै यार आएर अनि एक ठाउँ गर्नु पऱ्यो।
अनि
नाचेरै रमाइलो हुन्न,
हुन्न न।
के गरेर हुन्छ त भाइ, के गरेर हुन्छ रमाइलो?
सबै उठ ल, त्यहाँ जाऊ तिमी। खिच खिच, हामी नाच्छौँ।
बियर खान दियो। ए नाचेर त हुन्छ नि मेरो दाइ, रमाइलो भनेको नाचेर हुन्छ।
ल कि मोटरैमा जाने हो, चार गरी मन खाने हो।
यस्ता
कति लामो हो यो जहाजमा जाँदा जाँदै उयो पुगिसक्यो।
साङ्ता भन्नेमा यो
यसलाई उता फर्काइदिन मिल्छ कि नै?
फोक्सुन्डो जाने पदमार्ग
यहाँ मिठाई राखिदिएको छौँ, कोही आउनु भएकोमा खानु होला, मिठाई भेटाउनु भयो।
खानु होला, भेटाउनु भयो भने खानु होला है। यो यात्रामा एउटा चौपारी हो त, लेख्नेसम्म लेखेका छन्। अब तिनी माथि दलिनमा त भ्या छन्, अब अन्त के भन्नु, पुग्ने नपुग्ने ठाउँमा यहाँ चाहिँ चिया र उनी पानी नपाएर तल खोलो बगेको छ, माथि यस्तो आकाशको फल आँखा तरी मर।
यहाँ पनि हेर्नु न।
कहाँ हो कहाँ हो यार, अझै 4 घन्टा हिँड्नुपर्छ अरे, 2 3 6 घन्टा हिँडेछ, अझै 5 घन्टा हिँड्न अरे यार। पानी नखाएका 2 घन्टा भाइ सकिएर बाटोमा छैन। ऊ तल खोलो सोसाउँछ सोसाउँछ मात्रै, माथि आउन्न, बाटो माथि माथि लागेको छ। यत्रो बेर त बरु अलिअलि तेर्सो तेर्सो हिँड्ने थियो, अब त ठाडै आयो। के छ र के चाहिँ हो त्यस्तो? यहाँ त
ढुङ्गो रहेछ यहाँ त।
दुईवटा घर चाहिँ ढुङ्गो छ यार। लु त्यहाँ माथि त ए झार पलाएको रहेछ, तल त पुरै गुफा जस्तो छ यार, ओढार खत्रै खालि बस जस्तो छ यार हेर्दा नि। रेन्ची अब हामी पुग्ने त, हामी आजको डेस्टिनेसन यो रेन्चीमा।
ओहो दाइ कहाँबाट आउनुभयो?
म यता उपल्लो डोल्पाबाट भाइ,
अब त चिप्प खाएन त।
म उपल्लो डोल्पाबाट।
खाने हो।
तपाईँ
म फेरि तल्लो डोल्पाबाट आएको हजुर।
सेट यार, कुरो मिलेन नि त, तलमाथि भयो यो त।
मिलेन मिलेन मिलेन।
यार दाइ यार, खुसी लाग्यो यार, मोबाइल टाइपको यार तपाईँ हेर्दा यार।
कति टाइम लाग्छ यहाँ?
3 घन्टा 3 घन्टा।
छन् नि।
अझै 3 घन्टा। हामी त काम गर्ने मान्छे दाइ यस्तो हो।
मेरा कतिको छन्?
हजुर तपाईँको त झन् दह्रो
मेरा कतिको छन्? अन्त
भए पनि अब यहीँ मात्रै दाइको टी हाउस पनि छ, त्यहीँ बस्दा नि हुन्छ।
भोलि फेरि माथि गाह्रो हुन्छ कि
एक प्याक हान्ने कि दाइ, एक प्याक
हान्न त हुन्थ्यो, झर्दाखेरि भए त रन्काइन्थ्यो गर्ने बानी परेको होइन।
किन फरक पर्छ दाइ? दाइको हात कति कति कौलो हुँदा केटी
यार एकछिन छाम्नु नि त यार, केटी जस्तो एकछिन छाम्नु न यार।
उहाँ गएर फलमको चाहिँ छ अरे फेरि।
केटी जस्तो रहेछ यार।
बाई दाइहरूसँग बिदा मागियो होइन। हजुर अनि ए पढ्नु सँगै जाम्ला।
झ्याप्प आयो बाहुन दाइ।
अब हामी त रिन्चे हो कि रुन्चे कहाँ हो?
ल्याजी हामी ल्याइछ नि हो।
हो र। ओह्रालोमा त तपाईँहरू त गाडी कुदै चाहिँ कुद्नुहुन्छ, के को उकालोमा त यस्तो कुद्नुहुन्छ यार। नाम भनिदेऊ तिम्रो पहिला,
मेरो नाम सम्राट बुढा।
अलि जोडले भन न।
सम्राट बुढा।
हो यस्तो यो मनका के अरे मनकामना छ डोल्पाको सबभन्दा ह्यान्डसम भाइ हो यो। आमा सलमान खान जस्तो देखियो यार। नाक ठोक्किने उकालो छ यार यत्रो त यार। बाफ्रे मुटु त यहाँबाट फुत्त बाहिर आउला भयो। अब 1 घन्टा छ, 6 बज्यो, 7 बजीसम्म हिँड्न पर्ने छ। बाटो त अझ उता माथि त्यो रिन्ची हो कि रैँची भन्ने ठाउँमा पुग्दाखेरि त यस्तै छ अरे यार उकालो। ल कानले यति सुख पाहन यसरी बोलेको नि सुनिन्छ नि बल्ल यार। ऊ आऊ खोलो त यहाँबाट त कहाँ हो कहाँ हो, तल कुलो जत्रो देखिन्छ यहाँबाट त के को। मैले खाएर आएको थिएँ उताबाट, कम भएछ रक्सीले छोड्न लागेको चाहिँ के भएछ त्यत्रो बसेर चिरी पारेर ओल्ला भित्र पल्ला भित्र गर्दै गएँ। यस्तो छ हामी डाइट डाइट भनेर डाइट खाएर हिँडेको मान्छे नि यस्तो छ ताल।
ठिकै हो नि।
अनि 9 बजे घाममा
अनि
फेरि यता जस्तो चाहिँ त्यस्तो ऊ पनि थिएनन् कि रुखसुख छाया हुने ठाउँ पनि लास्टै बिजोग भएर आएको यार। घामले पोलेर यहाँ तालु हान्थ्यो घामले त सिधै। र आउँदाखेरि चाहिँ बडा पूर्व तयारी गरेर आउनुपर्छ है। हाइको त फिटिकै टेन्सन छैन, कपडा पनि त्यस्तो साह्रै बाक्लो बोकेर आउनु पर्दैन। हामी 6 बजे त यहाँ टी सर्ट लाएर हिँडिरहेछौँ, यो त फेरि टाउकोमा हावाले हान्छ भनेर लगाएको है मैले। यस्तो यस्तो खाले जकेट लाउने, एउटा ट्र्याक हाल्ने, एउटा जाँय हाल्ने, ब्यास जाँयले यहीँ आइन्छ, ट्र्याक माथि लाउने, फोटोसोटो हान्दा। पानीका बोतल चाहिँ लिएर आउने बरु, एउटा मान्छेले एउटा त्यति गरियो भने पानी चाहिँ अलिक गाह्रो छ क्या होइन। खोलेको खाने हो फेरि पानी खोल्यो खाँदा नि कस्तो छ भने खोले यहाँ पुगेर खान जानु नि गाह्रो छ क्या। 7 बज्यो, अझ 1 घन्टा अरे, 8 देखि 8:30 त्यतिभित्र पुगिन्छ। भोक लाएर आन्द्रा त यस्तो बटारेर कचाकुचुक भवन भित्रै बिजोग छ यार। एक मन त किन आइएछ भन्ने हुन्छ कसम यार। ए अब आफ्नै रहरले आएको त्यसो भन्न त मिल्दैन फेरि। हामी 5जना आएको, एउटा कहाँ गयो गयो थाहा छैन। होटल बुक गर्न पठाएको 6-7 बजे, अहिले 8:30 हुन लाग्यो है। कहाँ हो कता हो थाहा छैन, फोनमा टावर छैन। हामी त कहाँ आइयो कहाँ आइयो अनकन्टार आइयो यार।
ठिकै हुने रहेछ, रातिमा हिँड्न पनि रमाइलो छ है।
मजाले मजा लिएर हिँड्नुपर्छ।
मजा त लाएर हिँड्ने होला, लिएर हिँड्ने हो र।
ओ कता हो?
बोल्यो यार, फोन नभए नि यार। उतै हो त, पारी हो झन्। भेटे भेटे, फोन नलाने भेटे।
है पुल होला र माथि र पुल हो चकर यार। जाऊँ जाऊँ माथि जाऊँ, माथि जाऊँ, माथि आकाश पुल छ यार। नआऊ दाइ भन्दा हजुर भन्ने तागत पनि छैन दाइसित।
टोटो पनि छैन।
दाइ तिमी जे भयो भयो अहिले गएर भात खानुपर्छ है, बुझ्यौ नि?
खान त अनि अब पनि खाएनन् भने त कहाँबाट
मुन्टो त हल्लाउ। अँ 1500मा रुम पाइयो अरे दाइ यार, यत्ना नि 5जना अटाइन्छ।
धन्न बन्द हुने।
पाँचजना आउँदैन कि?
ए त्यहाँ 8जना उठाइन्छ त्यहाँ।
ए ल भयो,
मलाई पल
हो पल पल आउँदैछ रे हो
हामी बस्ने होटल चाहिँ अरे केटाहरू यहाँ बाउला छन्।
मै बसु।
सम्झी झलझली।
यही हो?
दाइ अब त नउठ्छु के
अब ल
दाइ?
मेरो बाबु एकछिन, मेरो बाबा
होइन होइन न,
मैले बोकेर
म सकिनँ त कर नगर, म सके जान्छु, एक म जान्छु।
पह पह एकछिन एकछिन पह। ऊ होटल कुन हो?
ए हो कि
यही हो। ल कता गयो रे?
होइन, यता देख्दाखेरि अर्को देखेको, फेरि यता यस्तो हेरेको।
आउँदाखेरि अब 5वटा सिँढी छन्।
जाउँ कि
कति बज्यो यार? 8:30 भयो है।
अरू कोही आएनन्, हामी मात्र हो यहाँ आज।
झन्डै 12 घन्टा भयो यार हामी हिँडेको यार। सर्लक्क।
है
दाइ रुम हेर म्याम।
होटल एकदम दामी छ। आउँछु आउँछु पह। ओहो तातो रहेछ भित्र बरु। ए तेरि ल कति भन त सम्झिन्छ म्यामले।
35,905 पहिला।
ए 36,000 भयो त्यो, 905 नि के गर्ने त्यो यार होइन।